लागेको छ। बचपनका लागि हाम्रो यही हो, बिरामी भयौँ भने यही हो, घाइते अपाङ्ग भयौँ भने यही हो, बुढौती यही हो, हाम्रो घर यही हो। यही घर सुन्दर बनाउनु पर्छ। मैले सुरुमा भनेको थिएँ, जो जहाँ भए पनि हाम्रो उद्देश्य यही हो, हाम्रो घर यही हो। यही घरलाई बस्न लायकको सुन्दर, शान्त, विकसित बनाउनुपर्छ यही देशलाई। त्यही काममा तपाईँहरू लाग्नुभएको छ। म खुसी व्यक्त गर्छु, तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। जहाँसम्म तपाईँहरूको क्षेत्रको कुरो छ पत्रकारिता, एउटा पक्ष त मैले भने अहिले पत्रकारिता जगतलाई आकर्षित बनाइएको छ, जो निन्दनीय छ, जो विश्वव्यापी मान्यता विपरीत छ। माइट is राइटको जमाना अहिले पनि छ, तर अन्त्य हुनुपर्छ। Truth is right. र अब तपाईँहरूलाई म के भन्न चाहन्छु भने यति बेला समृद्धि अरू कुनै कुरा पनि हासिल गरौँला हामी, तर सेक्युरिटी फर्स्ट, नेसन फर्स्ट, त्यो त जोगाउनै पर्छ। यति बेला चाहिँ यो देशभित्र के चाहिएको छ भन्दा security, peace and security is the must and is the first. Peace and security. अहिले तत्काल देशलाई पिस एन्ड सेक्युरिटी चाहियो। यो आतङ्कको र आतङ्कलाई आडो भरोसा दिने आतङ्कको प्रोटेक्टर यो रिजिम, सोकल्ड गभर्मेन्ट चाहियो। यो के सिस्टम हो अहिले? यो कुनै सिस्टम होइन, हामी सिस्टम चाहन्छौँ। एउटा गैर सरकारी संस्थाले पनि शपथ ग्रहण गर्दा सुरुमै के भन्छ भने कि शासन विधिको हुनुपर्छ, व्यक्तिको। खोइ विधिको शासन, खोइ संविधानको कार्यान्वयन, खोइ संविधानको पालना। संविधानभन्दा बाहिर मनपरी, अराजक, अनुशासनहीन स्वेच्छाचारिता कुनै विधि होइन। कुनै अहिले जुन चलिराखेको छ यो शासन होइन, कुशासन। शासन भनेको विधि अन्तर्गत हुनुपर्छ, यो कुशासन जहाँ विधि हुँदैन। यो केले बन्यो? यो क्रान्तिले बन्यो भन्ने एउटा भाष्य खडा गर्न खोजिएको छ। यो क्रान्ति भएको पनि छैन नेपालमा, र क्रान्तिले परिवर्तन भएको पनि छैन। एउटा त्यस प्रकारको परिस्थिति रचना गरियो। नेपाल विरुद्धको चक्रव्यूह जसलाई नेपाली जनता।